Hello guys, good morning, नमस्ते। तपाईहरुलाई म आज यस्तो ठाउँ लाँदैछु कि यो चाहिँ रङ गाउँपालिकाको पाथिभरा मन्दिर जाँदैछौँ हामी आज। यहाँ हेर्नुहोस् यस्तोरी छ। फे फे भइरहेछौँ। माथि चाहिँ मेरो छोरी ऊ यस्तो छ, से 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 भएर तपाईहरुलाई म सानो पाथिभरा लाँदैछु।
5 बजी आउनु पर्दैछ नि हौ।
यता चाहिँ बुहारीहरू छ।
5 बजी नै आउनु पर्दैछ नि हौ। सुतिबस्छ नि।
ए उठाएको चाहिँ कसले हो कुनि? आयो
म उठिसकेँ। अलिक छिटो आऊ, त्यो बन्द भयो भित्ता मात्रै देख्छ।
हो, आयो हिँड्दाको उयो यस्तै हो भिडियो क्या।
मिठो रहेछ बरु, यहीँबाट खानु
ल है साथीहरू, तपाईँहरूलाई आज म सँगसँगै कन्यामको पाथिभरा, सानो पाथिभरा लाँदैछु।
7:41, 8 बजिसक्यो। भाउजू चाहिँ 7:30 आइपुगिहाल्छु पनि भन्दै थियो बिहान। हिँड्दैन। 8 बज्ने रहेछ क्या र।
ठिकै छ, केही छैन, मन्दिर आएर अत्तालिनु हुँदैन। यो चाहिँ चोर बाटो हो, तर हामी चाहिँ सडकै गइरहेछौँ।
छैन त्यो भित्र त कहाँ पुगे पुगे।
तर यो पाथिभरा मन्दिर जाने बाटो चाहिँ अलिकति फोहोर भइरहेको छ। यसरी हेर्नु है, मन्दिरको संरक्षण गर्ने मान्छेहरूले चाहिँ एकदम ध्यान पुऱ्याउनु होला। यो बाटोबाट यसरी डोरीहरू छ, यो मान्छेहरूले टेक्छ है, यस्तो फोहोरहरू छ। यस्तो दुःख गरेर पाथिभरा मन्दिरमा आउनुपर्छ, तर यो खालको फोहोर भयो भने चाहिँ अलिक नमिल्ला कि जस्तो लाग्यो। पाथिभरा मन्दिर जाँदा चाहिँ यस्तो फल पनि पाइन्छ। यो फलको नाम के हो साथीहरू, कमेन्ट गर्नु होला।
मन्दिर जाने बाटोमा
त्यो पनि एउटा फलै हो नि त। त्यो पनि
नयाँ भिडियो
हामी चाहिँ यसरी हिँडिरहेछौँ। यसरी मन्दिर सानो पाथिभरा हेर्नुहोस् है। यसरी बाटोतिर यस्तो डोरी छ, यो कुल्चियो भने हेर्नुहोस् त।
भ्लगर हुँदैन हौ, भ्लगर हुन्छ हौ।
यसलाई चाहिँ बिहान बिहान सफा गर्ने कार्यक्रम राखिदिनु भए अति उत्तम हुने थियो।
आइपुग्यो,
अब हामी चाहिँ पाथिभरा आइपुग्न लाग्यौँ साथीहरू।
नाट्यौँ, आइपुग्यो।
आइपुग्न लाग्यौँ, अझै छ, गलिरहेछ उकालो हिँडाइले। यहाँ हेर्नुहोस् त, यसरी फोहोर गरेर झन् कहिले हुन्छ हौ। यो सफा गर्नु पऱ्यो नि मन्दिरको छेउमा है। ए यहाँ हेर्नुहोस् त, यो व्यवस्थापनहरूले यो चाहिँ अलिकति ध्यान दिने बेला भयो। हामी चाहिँ ल पाथिभरा आइपुग्यौँ है साथीहरू। अब तपाईँहरूलाई म उहाँ पूजा गर्दै गरेको देखाउँछु है। हामी चाहिँ लु पाथिभरा मन्दिर प्रवेश गरियो
क्यामेरा नहेर
555 रुपियाँ विशेष चलाउनु भएको छ। तसर्थ उहाँलाई र उहाँको सपुरा परिवारको पनि सदा सर्वदा उन्नति वृद्धि होस्। उहाँहरूका हरेक इच्छा आकाङ्क्षा चाहना भावनाहरू सिधै पाथिभरा माताको कृपाले पुरा होस्। उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना सहित यस ठाउँमा व्यक्त गर्छु। पाथिभरा र प्रेम जिन्दगी हरिप्रिय नमस्तुभ्यं नमस्ते। जय परिवारको सिङ्गो परिवारले
है। गाइस, अब चाहिँ हामी लाग्यौँ है पाथिभराबाट घरतिर पूजा गरिसक्यौँ है।
लु
अब चाहिँ हामी पाथिभराबाट दर्शन गरेर फेरि झऱ्यौँ।
मैले एउटा गर्नु थालेको भित्र जानै नभएको रहेछ। कट्टो खेला।
Hello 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 hello.
राम्रो कसम।
भोक लाग्यो।
अबै मन्दिर आएर त्यसो भन्नु हुँदैन, मन्दिर आएपछि त।
म मन्दिर पुगिन्छ चाहिँ चुप्पो लाग्यो नि, आज भोक लाग्यो।
आयो।
डेल्मी, डेल्मी,
डेल्मी।
डेल्मी।
तल दुईजना चाहिँ कटुस खाँदैछ मङ्कीहरूले जस्तो। यहाँको साथी बाँदर त छैन रहेछ त हौ अहिले त। तिमी नै त्यस्तो छौ अनि तिमी मिठा खाएर फ्यात्तै फ्याँक्यौ हो।
होइन।
अनि खोज्दा कस्तो छ उकालो हेर्नुहोस् गाइस। यहाँ चाहिँ कटुसको बोट छ। के भयो तिनजना